सरकारले सम्झौता गरेकै थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेर जब सम्झौता भइसक्यो भने अमेरिकाले किन संसदबाट चाहिँ अनुमोदन गर्न चाहिरहेको छ, यहाँ पनि दाल में कुछ काला आए भन्ने खालका कुराहरू पनि बाहिर ल्याइरहेका छन् अहिले।
यो काला र सेताको कुरा होइन।
किन यो आशंका पनि निवारण त हुनु पर्यो नि।
म भन्दैछु, मान्छेहरूका मनोग्रन्थीहरू किन बरालिएका छन्, किन भड्किएका छन्, किन तडपिएका छन् म बुझ्दिनँ। कुरा छ यसले अमेरिका आफ्नो चाहिँ संसारव्यापी उसले आफूलाई लोकतन्त्रको च्याम्पियन मुलुकका रूपमा प्रस्तुत गर्ने हुनाले उसका रुचि र पूर्व शर्तहरू यी छन्।
अमेरिकाले त्यसै सहयोग गर्छ त भन्ने खालका प्रश्न पनि उठाइरहेका छन्।
जुनसुकै सम्झौतामा 4-5वटा विषयहरू अनिवार्य रूपमा हुन्छन्।
भनेको चिनको बेल्ट एन्ड रोडसँग पनि यसको कुनै कनेक्सन छैन आइरहेको छ।
म भन्दै अमेरिकाले कहिले आइपिएस अन्तर्गत हो भनेर भन्नु, अनि कुन मन्त्रीले कहाँ के बुझाइमा बोले, नेपालका नेताले के बोलिरहेका छन् त्यतातिर नजानुहोस्।
मन्त्रीले बोले अरे नि त, अमेरिकाका विदेश मन्त्रीले।
अमेरिकी राजदूतले यो वक्तव्य जारी गर्नुभएको छ, व्यक्तिले के बोले भन्ने आधारमा त्यसबाट बहकिनुपर्ने के जरुरी छ? नेपाललाई सहयोग गर्ने अमेरिकी जनताको करबाट जम्मा भएको पैसा अमेरिकी सरकारको सद्भावमा नेपाल सरकारलाई प्रदान गर्दा टाउको दुखेर छटपटी चाहिँ प्रदर्शन गर्नुपर्ने मानिसहरूको यो रवैया मलाई चाहिँ आश्चर्य लाग्यो। तथा म भन्दैछु, तपाईँ बिचमा नगर्नु न, मैले तपाईँको
तर यो होइन, मैले त्यही प्रसङ्ग मैले जोड्न खोजेँ। ट्विन टावरमा आक्रमण भइसकेपछि
प्रश्नकै जवाब दिइरहेको छु। अहिले तपाईँ त्यता नजानु न, मैले जे प्रश्न गर्नुभएको छ तपाईँको प्रश्नको जवाब दिइरहेको छु।
तर अहिले एमसिसीसम्म पनि जोडियो नि त। उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभयो एमसिसीको विरोध, एमसिसी राष्ट्रघात हो, एमसिसीको विरोध गर्दाखेरि मलाई बालुवाटारबाटै ज्यानसम्मको धम्की आउँछ भन्ने सम्मको कुरा सार्वजनिक रूपमै उहाँले मिडियासँग भनिसक्नु भएको छ।
उहाँले निद्रामा त्यस्तो चाहिँ सपना देख्नुभयो होला, धम्की आएको पनि उहाँलाई धम्की आओस् भन्ने लाग्यो होला। उहाँले चाहिँ नेकपा खतम, नेताहरू खतम, भीम रावल महान भन्ने ढङ्गले आत्मप्रशंसा र तुष्टिकरणको अभियानका साथ अगाडि सार्नुभएको छ। भीम रावल चाहिँ पार्टीले, पार्टीको नेतृत्वले, पार्टीलाई समर्थन गर्ने जनताले, मतदाताले बनाएको व्यक्तित्व हो र यो व्यक्तित्व खेर नजाओस्, यो व्यक्तित्व नाश नहोस्, नेपालले सबै अमेरिकालाई सुम्पिनु छ भन्ने यो दिउँसै रात पार्न खोजिएको कुरा हो। यस्ता बेतुकका तथ्यहीन र भ्रामक कुराहरूको पछाडि लाग्नुपर्ने केही जरुरत छैन।
भनेपछि एमसिसी संसदबाट अनुमोदन हुन्छ।
यो अनुमोदन गर्नुपर्छ, हुन्छ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा यति बेला व्यापक विरोध भइरहेको छ। यो एमसिसी देशको लागि घातक हो भनेर यति बेला बाहिर सडकमा यसको विरोध भएको छ। विरोध मात्र होइन, एमसिसीको विरुद्धमा हस्ताक्षर सङ्कलन गर्ने अभियानहरू पनि देखिन थालेका छन्। अभियन्ताले मात्र होइन, एमसिसीको विरोध गरेका यति बेला सत्तारूढ दलका नेकपाकै प्रभावशाली नेताहरूले पनि एमसिसीको विरोध गरिरहेका छन्। भीम रावल जस्ता नेताले पनि एमसिसीको यति बेला विरोध गरिरहेका छन्। तर सरकार, नेकपा नेतृत्वको केपी शर्मा ओली नेतृत्वको सरकारले भने एमसिसीलाई संसदबाट अनुमोदन गर्ने ध्येयका साथ अगाडि बढिरहेको छ। एमसिसीलाई साँच्चै नेकपा नेतृत्वको सरकारले संसदबाट अनुमोदन गर्नको लागि पहल गर्छ वा गर्दैन? सरकारले, केपी शर्मा ओली नेतृत्वको सरकारले एमसिसीलाई कसरी हेरेको छ र अब संसदबाट कसरी अनुमोदन गराउनको लागि पहल गर्दैछ? आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। सूर्य थापा यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। सूर्य थापाजी, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
अहिले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमएमसीको विषयलाई लिएर धेरै किसिमका विवादहरू देखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको संसदीय दलले निर्णय नै गरिसकेको छ कि एमएमसी मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट पारित गर्नुपर्छ, यसको लागि सरकारले पहल गर्नुपर्छ भनेर एक प्रकारको निर्णय पनि गरिसकेको छ। अब सरकारको ट्याक्कै धारणा के हो भनेर धेरै अहिले प्रतीक्षामा छन्। सरकारले यसलाई कसरी हेरिरहेको छ?
सरकारको धारणाका बारेमा कुनै अन्यल छैन, अलमल छैन। यो संसदको अनुगमनको प्रक्रियामा छ। 2076 साल असार 30 गते नेपाल सरकारका तर्फबाट अनुमोदनका लागि यो संसदमा दर्ता भएको छ, पुगेको छ र संसदको विचाराधीन विषय छ। त्यति बेला यसको अनुमोदनमा केही ढिला भयो। हिउँदे अधिवेशनमा यसको अनुमोदन हुन्छ। अनुमोदन भइसकेपछि तपाईँले एमसीसी अन्तर्गतको अनुदानमा नेपालमा छुट्टै संयन्त्रका रूपमा एमसीए का रूपमा संरचनागत व्यवस्था गरी कार्यान्वयन प्रक्रियामा अगाडि बढिरहेको यो सहयोग अनुदानका योजनाहरू, कार्यक्रमहरू कार्यान्वयनमा अघि बढ्छ।
तर यति बेला सत्तारूढ दलभित्रकै नेताजीहरूमा, सत्तारूढ दलभित्रकै साथीहरूमा मत विभाजित देखिन्छ नि त थापाजी।
ठुलो पार्टीमा सामान्यतः
अनि मतभन्दा पनि यो राष्ट्रघात हो, यसले त देशै बर्बाद गर्छ, यसले त देशलाई बर्बादै अवस्थामा पुर्याउँछ, छिमेकी देशसँगको सम्बन्ध, चिनसँगको सम्बन्धलाई पनि बिगार्छ, यो त गर्नै नहुने काम भन्ने सम्मका साथीहरूले अभिव्यक्ति दिइरहनु भएको छ।
म तपाईँलाई भन्दै थिएँ, बिचमा तपाईँले मैले भन्न नदिँदै फेरि पूरक प्रश्नहरू राखेर भन्नै नदिने खालको नगर्नुहोस्। कुरा के हो भन्नुहुन्छ भने ठुलो पार्टीमा मान्छेका भिन्न भिन्न दृष्टिकोण धारणा हुन्छन्, हुन सक्छन्। कसैका बुझाइ ले चाहिँ गलत लागेको पनि हुनसक्छ। तर यो एमसीसी अन्तर्गतको यो अनुदान, यस अन्तर्गतका कार्यक्रम कसरी सुरु भए, यसको पृष्ठभूमि र दुई देशबीच लामो गृहकार्यपछि कस्तो सम्झौता भएको छ, हामी त्यो सम्झौताद्वारा निर्देशित हुने हो। कसले के भन्छ, कसले के बुझेको छ, यो मुख्य कुरो होइन। सम्झौतामा के कुरा उल्लेख छ र त्यस आधारमा हामीले के गर्न खोजेका हौँ, मुख्य कुरा यो हो। हामी सम्झौताभन्दा बाहिर उठाइने गरेका कुनै पनि चाहिँ प्रचारबाजी, माहौल निर्माण र एमसीसी मार्फत आफ्ना असन्तुष्टिको बिस्कुन छर्ने प्रवृत्तिका पक्षमा छैनौँ। आफ्ना असन्तुष्टि जहाँ हुन् त्यहीँ राख्नुपर्छ। एमसीसी अन्तर्गतको जुन सहयोगको अनुदानको कुरा छ, सन् 2017मा यो सहमति हुँदा दुई देशबीच, नेपाल र अमेरिकाबीच यो सम्झौता हुँदा नेपालका सबै मिडियाले, सबै राजनीतिज्ञले, सबै नागरिकले यति ठुलो
55 अर्ब।
50-55 अर्ब बराबरको अनुदान चाहिँ नेपाललाई प्राप्त हुने भयो भनेर सबैले खुसी मनाएका छन्। आज विरोध गर्ने मानिसहरू त्यतिखेर पनि थिए, आज आलोचना गर्ने कसैले विरोध गरेका थिएनन् त्यतिखेर।
ए त्यस बेला विरोध गरेका थिएनन् यिनी मानिसहरूले?
त्यसो भएको हुनाले कुनै विरोध छैन।
ए त्यति बेला विरोध गरेका थिएनन्?
यो कुनै अहिलेको सरकारले सम्झौता गर्यो भन्ने ढङ्गले, अहिले चाहिँ एमसीसी अन्तर्गतको अमेरिकी सहयोगको यो सम्झौता भयो भन्ने ढङ्गले जुन खालको चाहिँ भ्रम सिर्जना गर्न खोजिएको छ, जुन खालको अन्यल सिर्जना गर्न खोजिएको छ, आलोचना गर्न खोजिएको छ, यसको अर्थ छैन, यसको आधार छैन।
अनि आफ्नै पार्टीको नेतृत्वको सरकार भएको बेलामा यो खालको भ्रमपूर्ण खालका अभिव्यक्ति दिनुले के फाइदा त भन्नुहोस् त, के अर्थ?
त्यो सम्बन्धित ती मान्छेहरूसँग सोध्नुहोस् जसले भ्रमको खेती मात्र गरिरहेका छन्, विरोधलाई आफ्नो रवैया, आफ्नो विरोध प्रदर्शनलाई आफ्नो योग्यता प्रदर्शन ठानिरहेका छन्, तिनीहरूलाई सोध्नुहोस् जसले यसको बुझेर भन्दा पनि बढी बुझ पचाएर विरोध गरिरहेका छन्। यसको केही अर्थ किन छैन भन्नुहुन्छ भने नेपालका आधा दर्जन प्रधानमन्त्री, अर्थमन्त्रीहरूले यस सन्दर्भमा सम्झौताको यो विषयको उठानदेखि सम्झौतासम्म आइपुग्दा
उठान भनेको तत्कालीन अवस्थामा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सुरु भएको होइन?
त्यो त्यति मात्रै होइन, यसको उठान चाहिँ सन् 2010देखि सामान्यतः यसको उठान भएको पाइन्छ। टिफा अन्तर्गतको एउटा सम्झौताका निम्ति भरतमोहन अधिकारी तत्कालीन उप प्रधानमन्त्री तथा, म भन्दैछु तपाईँ बिचमा नगर्नु न, मैले तपाईँको प्रश्नकै जवाब दिइरहेको छु।
तर यो होइन, मैले त्यही प्रसङ्ग मैले जोड्न खोजेँ। ट्विन टावरमा आक्रमण भइसकेपछि
अहिले तपाईँ त्यता नजानु न, मैले जे प्रश्न गर्नुभएको छ तपाईँको प्रश्नको जवाब दिइरहेको छु। 2010मा भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। उप प्रधानमन्त्री तथा अर्थमन्त्रीका हैसियतमा अमेरिका जाँदा उहाँ टिफाको सम्झौताका निम्ति जानुभएको थियो। त्यतिखेरदेखि सामान्यतः यो विषय चाहिँ विचाराधीन छलफलको विषयका रूपमा अगाडि बढेको र सन् 2011-12 पछि चाहिँ यसले औपचारिक रूपमा अगाडि बढ्यो।
2010 को कुरा गर्नुभयो होइन?
झलनाथ खनाल प्रधानमन्त्री, अर्थमन्त्री भरतमोहन अधिकारी, बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान पुन अर्थमन्त्री, खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष, के अरे शङ्कर कोइराला अर्थमन्त्री, त्यसपछि सुशील कोइराला प्रधानमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री, विष्णुप्रसाद पौडेल अर्थमन्त्री, हुँदै आजको बिन्दुसम्ममा आइपुग्दा 6 जना प्रधानमन्त्री, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, ज्ञानेन्द्र बहादुर कार्की चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलाको सरकारले चाहिँ यसलाई अझ अगाडि बढायो। यसरी चाहिँ आइपुग्दा हस्ताक्षर छ।
ज्ञानेन्द्र बहादुर कार्कीको हस्ताक्षर छ के अरे सम्झौतामा,
त्यो सरकार चाहिँ नेपाली कङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको गठबन्धन सरकार थियो, संयुक्त सरकार थियो, चुनावी सरकार। त्यो सरकारले चाहिँ सम्झौता गरेको यो सम्झौता हो। त्यतिखेर प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा आलो पालो गरिरहनु भएको थियो, एकले अर्कोलाई प्रस्ताव गर्ने र सहमति गर्ने गर्नुभएको थियो। ज्ञानेन्द्रबहादुर चाहिँ कार्की अर्थमन्त्रीका रूपमा वासिङटन गएर यो सम्झौतालाई अगाडि बढाउनु भएको थियो र यो कार्यान्वयनको क्रममा छ। र यसमा केही कुराहरू पारदर्शिताका लागि, भ्रष्टाचार नियन्त्रणको लागि, उच्च स्तरको साझेदारीका लागि, लोकतन्त्रको चाहिँ मूल्य मान्यताप्रतिको प्रतिबद्धताका लागि भनेर यी कुराहरूमा चाहिँ एमसिसीले सहयोगको, खास गरी यो अनुदानको ब्याजमा पनि होइन, यो कुनै ऋण पनि होइन, सहयोगकै पूर्ण सहयोगको यति ठुलो कुरा गरेको र यसलाई तपाईँले भने जस्तो देशभक्तिसँग जोडेर, यसलाई सैन्य गठबन्धनसँग जोडेर, अन्य ढङ्गले चीनसँगको सम्बन्धसँग जोडेर, भारतसँग जोडेर यो चाहिँ अनावश्यक छलफल गर्नु, अनावश्यक र्युमर फैलाउनुको कुनै अर्थ किन छैन भने अमेरिकाको सैन्य गठबन्धन चाहिँ एमसिसी होइन, अमेरिकाको सैन्य गठबन्धन नाटो हो।
यो त सहयोग नै भयो नि, यो जोडिएको छ, जोडिरहेका छन्, सम्बन्ध जोडिरहेका छन्।
नाटो अन्तर्गतका चाहिँ अनुदान सहयोगहरू चाहिँ सैन्य गठबन्धन लक्षित, प्रेरित र त्यसलाई बल पुर्याउने हुन्छन्। एमसिसी चाहिँ नेपाल जस्ता चाहिँ गरिबी र पछौटेपनमा रहेका देशहरू, विकासोन्मुख राष्ट्रहरूका लागि सहयोग गर्ने हेतुले चाहिँ स्थापना भएको र इन्डो पेसिफिक यो क्षेत्रमा मात्रै होइन, अरू यो आइपिएस इन्डो पेसिफिक क्षेत्रमा मात्रै होइन, यो बाहेकका अरू रिजनमा पनि, अफ्रिकामा, ल्याटिन अमेरिकामा, अरू अरू मुलुक चाहिँ क्षेत्रमा पनि छन्।
विकासोन्मुख राष्ट्र विशेष गरी आइपिएस अन्तर्गत 50वटा भन्दा बढी मुलुकमा एमसिसी गइसकेको छ।
यो चाहिँ कार्यान्वयनमा छ भनेपछि यसलाई आइपिएससँग जोड्ने, यसलाई सैन्य गठबन्धनसँग जोड्ने, यसलाई अन्यथा ढङ्गले चर्चा गर्ने र नेपाललाई सहयोग गर्ने अमेरिकी जनताको करबाट जम्मा भएको पैसा अमेरिकी सरकारको सद्भावमा नेपाल सरकारलाई प्रदान गर्दा टाउको दुखेर छटपटी चाहिँ प्रदर्शन गर्नुपर्ने मानिसहरूको यो रवैया मलाई चाहिँ आश्चर्य लाग्यो।
जस्तो अब यो आइपिएसकै कुरा गर्दाखेरिमा अमेरिकाले आफै भनिसक्यो आइपिएस अन्तर्गत हो भनेर भन्दा भन्दै आज नेपालमा चाहिँ सरकारले अथवा प्रमुख प्रतिपक्षी दलहरूले किन यो खालको कुराहरू गर्छन् भन्ने पनि एउटा प्रश्न आइरहेको छ।
अमेरिकाले कहिले आइपिएस अन्तर्गत हो भनेर भन्यो, अनि कुन मन्त्रीले कहाँ के बुझाइमा बोले, नेपालका नेताले के बोलिरहेका छन् त्यतातिर नजानुहोस्।
मन्त्रीले बोले अरे नि त, अमेरिकाका विदेश मन्त्रीले
भर्खरै एमसिसीका तर्फबाट र अमेरिकी दूतावासबाट जारी विज्ञप्तिले प्रष्ट के भनेको छ भने यो परियोजना कुनै हिसाबले पनि चाहिँ सैन्य मामिलासँग जोडिएको छैन। अमेरिकी कानुनले पनि एमसिसी चाहिँ
यो प्रिन्ट आउट गरेर ल्याउनु भएको हो नि यहाँले वक्तव्य।
यो मैले उनीहरूको वक्तव्य ल्याएको, परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ भनेको छ। यसमा चाहिँ सहभागी हुनका लागि नेपालले कहीँ कतै सम्मिलित हुनुपर्ने छैन र हस्ताक्षर पनि गर्नु पर्दैन भनेको छ। एमसिसीले कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताका आधारमा नेपालीहरूले नै प्रस्ताव गरेका र निर्णय गरेका हुन्, निर्क्यौल गरेका हुन् भनेको छ। त्यसो भएको हुनाले एमसिसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी र सबैका लागि उपलब्ध छन् भन्ने कुरा पनि यसमा उल्लेख गरेको छ र कुनै मुलुकमा जस्तै अरू मुलुकमा झैँ नेपालमा पनि यसको संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्ने अवसर मिल्छ भनेर उनीहरूले स्पष्ट गरेका छन्। अमेरिका स्वयंले, अमेरिकी सरकारको यहाँको नियोगले, अमेरिकी राजदूतले यो वक्तव्य जारी गर्नुभएको छ। व्यक्तिले के बोले भन्ने आधारमा त्यसबाट बहकिनुपर्ने के जरुरी छ? फेरि मैले पहिले पनि भनेको छु, कुनै अमेरिकी सहायक मन्त्रीले के भने अथवा कुनै दूतावासको कर्मचारीले के भने अथवा राष्ट्रपति ट्रम्पले नै के भन्नुभयो भन्ने कुरासँग भन्दा त्योभन्दा पनि दुई देशका बिचमा भएको सम्झौतामा के लेखिएको छ, हामी मूलत त्यसबाट गाइडेड हुने हो, त्यसबाट निर्देशित हुने हो र त्यसको परिपालना गर्ने हो, त्यस आधारमा अघि बढ्ने हो।
त्योभन्दा डकुमेन्ट्स मेनमा के लेखेको छ, सम्झौतामा के उल्लेख गरिएको छ,
यसलाई सम्झौताभन्दा बाहिरका कुराहरू, आफ्ना मनोगत कुराहरू, आफ्ना असन्तुष्टिहरू, आफ्ना भडासहरू पोखेर एमसिसी अन्तर्गत प्राप्त भएको र यो कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। एमसिएको संरचनामा यसको प्रोजेक्ट छनौटको काम, खास गरी बाटो विस्तार र विद्युतीकरणको विद्युत चाहिँ मैले तपाईँलाई त्यही भनिरहेको छु, जे भने मैले भनेको कुरो अलिकति सुन्नुभयो भने चाहिँ सडक स्तरोन्नति त्यही हो, तपाईँले भने ट्रान्सपोर्टै हो।
ट्रान्सवेज र highways, cross border transmission line,
अब के अरे प्रसारण लाइन त्यही हो, क्रस बोर्डर भनेको चाहिँ काठमाडौँको लप्सेफेदीदेखि बुटवल हुँदै चाहिँ क्रस बोर्डर त्यो चाहिँ करिब 300 किलोमिटर यो चाहिँ विद्युत प्रसारण लाइन निर्माण हुने हो र 400 केबी प्रसारण लाइन हो त्यो।
cross border.
यो पूर्वाधारमा चाहिँ लगानी हुने हो। यो कुनै सैन्य गठबन्धन, सैन्य क्याम्प, सैन्य अखडा निर्माणको विषय होइन। जसले यसो भनिरहेका छन् तिनीहरूले मातृभूमिको हितप्रति, नेपालको राष्ट्रिय हितप्रति, स्वाभिमानप्रति घात गरिरहेका छन् र उनीहरूले आफ्ना तुच्छतम निकृष्टतम स्वार्थका निम्ति यो सबै गरिरहेका छन्।
जस्तै यहाँ एउटा क्लज मैले स्मरण गरेँ, त्यहाँनिर भारतको सहमति अनिवार्य भन्ने त्यो कहीँ कतै क्लज छ,
त्यसमा चाहिँ यो कुनै नयाँ कुरो होइन। दुई देश बीचका, यसमा दुई देश बीचका सम्झौताहरूमा खास गरी दुई देशको क्रस बोर्डर पूर्वाधार निर्माणमा यो नेपालमा चाहिँ ती मानिसहरू कहाँ थिए जसले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन निर्माण हुँदा यो कुरा चाहिँ दुई देशको सहमतिमै नेपालले यो अगाडि बढाउँदा भारतसँग भारतको सहमतिमै कार्यान्वयन गरेको छ।
यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
किनभने दुईटै देशको भूमि भएर त्यो चाहिँ परियोजना अगाडि बढेको छ र त्यो प्रसारण लाइन निर्माण भएर उद्घाटन पनि दुई देशका प्रधानमन्त्रीहरूले चाहिँ गरिसक्नु भएको छ। अब यो सबै कुराको के हुन्छ भन्नुहुन्छ भने अहिले पनि जब क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गर्ने कुरा गरिएको छ, नेपालको भूभागमा त कुरा भएन, भारतको भूभागमा यो निर्माण गर्नका निम्ति त भारतसँग सहमति आवश्यक हुन्छ। यो क्रस बोर्डर परियोजना हो, त्यस हिसाबले यो क्लज थियो। तर अहिले त भारतसँग त्यसबारेमा पनि सम्झौता भइसकेको छ, सहमति भइसकेको छ। किन यहाँ अनावश्यक चाहिँ कुराहरू गरिरहनु पर्यो? कुनै
जस्तो बाटोको लागि त चाहिँदैन नि होइन, बाटो निर्माणमा के छ?
बाटोको केही पर्दैन। यो चाहिँ बाटो त नेपालभित्रका बाटोहरूमा भारतसँग किन सोधिरहनु पर्यो? यो क्रस बोर्डर ट्रान्समिसन लाइनका निम्ति भारतमा पनि त्यो चाहिँ दुई देश बिचको चाहिँ प्रसारण लाइन भएको हुनाले नेपालको आवश्यकताले निर्माण भए पनि त्यो भारतसँग चाहिँ यसको यो क्रस बोर्डर पूर्वाधार निर्माण भएको हुनाले उसको पनि सहमति चाहिन्छ भन्ने कुरो सम्झौतामा थियो। त्यो सम्झौता भइसकेपछि यहाँसम्म आइपुग्दा भारतसँग खास गरी बुटवल गोरखपुर त्यो प्रसारण लाइन निर्माणका सन्दर्भमा सहमति भइसकेको छ। त्यसमा चाहिँ कुनै अब बाँकी काम छैन। बाँकी काम जब छैन भने भारतसँग सहमति लिनुपर्ने किन भन्दै विषयान्तर गर्न, उछाल्न र चाहिँ अनावश्यक ढङ्गले जनतालाई भ्रमित पार्न आवश्यक छैन। ती मानिसहरूले यो गोरख धन्दा किन गरिरहेका छन्? गोरखपुरसँगको सम्मको प्रसारण लाइनको त्यो क्रस बोर्डर प्रसारण लाइन निर्माणको सहमतिमा दुई देश बिच चाहिँ सम्झौता भइसकेको छ भने अनावश्यक कुरा किन गर्ने?
अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ, जस्तो अहिले जसरी संसदबाट अनुमोदन गर्ने भन्ने प्रसङ्ग छ, यसमा पनि जोडेर के भनिँदैछ भने सरकारले सम्झौता गरेकै थियो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेर जब सम्झौता भइसक्यो भने अमेरिकाले किन संसदबाट चाहिँ अनुमोदन गर्न चाहिरहेको छ, यहाँ पनि दाल में कुछ काला आयो भन्ने खालका कुराहरू पनि बाहिर ल्याइरहेका छन् अहिले।
यो काला र सेताको कुरा होइन। सम्झौतामा खास गरी यसका केही कुराहरू लोकतन्त्र, मानवाधिकार, विधिको शासन, पारदर्शिता तथा सच्चा साझेदारी, भ्रष्टाचार नियन्त्रण र सुशासन जस्ता यसका पूर्व शर्तहरू छन्। ती पूर्व शर्तहरूका लागि यसले दिने हो। यो अनुदान पनि लिने, नेपालमा निरङ्कुश तानाशाही सरकार पनि सञ्चालन गर्छु भनेर भन्ने हो भने यसका लागि योग्य क्वालिफाइड भइँदैन। राजाको शासनका बेलामा सन् 2004देखि यो अवधारणा सन् 2002देखि अगाडि बढ्यो। सन् 2004देखि नै चाहिँ नेपाल जस्ता देशहरूले यसबाट अनुदान लिने बारेमा छलफल भयो। त्यतिखेर नेपाल चाहिँ यसका निम्ति क्वालिफाइड भएन, किनभने यहाँ लोकतन्त्र थिएन, विधिको शासन थिएन, मानवाधिकारको उल्लङ्घन भइरहेको थियो, राजाको निरङ्कुश सत्ता थियो। त्यस हिसाबले नेपाल क्वालिफाइड भएको स्थिति थिएन। अब जब लोकतन्त्रको पुनर्स्थापना भयो, नेपाल विधिको शासनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ उन्मुख भयो, चाहिँ जनताद्वारा निर्वाचित चाहिँ परिपाटी व्यवस्थित भयो, त्यसपछि नेपाल छलफलको विषय भएर यो यसका निम्ति योग्य भयो र छनौट भएको, यो छनौट गरेर भएर प्राप्त गरेको यी चिजहरू चाहिँ अन्तर्गत यो सम्झौतामै जब संसदबाट अनुमोदन गर्ने भन्ने उल्लेख छ भने संसद सम्झौतामा भएको व्यवस्था अन्तर्गत यो अमेरिकाले पछि संसदबाट अनुमोदन गर्नुपर्छ भनेर कुनै दबाब दिएको होइन। सम्झौतामा हाम्रो दुई देशका सरकारहरूले गरेको सम्झौतामा भएको व्यवस्था अन्तर्गत हो। र म तपाईँलाई भन्न चाहन्छु, सन् 1937 यता र सन् 1947 यता जुन नेपालले वैदेशिक अनुदान, सहयोग, ऋण प्राप्त गर्दै आयो, ती सबै चिजहरू हेर्दा अहिले चाहिँ 40भन्दा बढी एजेन्सीसँग नेपालले 1 लाखभन्दा बढी त्यस्ता सम्झौताहरू, एग्रिमेन्टहरू गरेको छ। सहयोग लिने, ऋण लिने, अनुदान लिने सम्झौताहरू गरेको छ। र सन्धि ऐनको व्यवस्थाले के भन्छ भने सन्धि ऐन अनुसार यस्ता एड एग्रिमेन्टहरू, सहयोगका सम्झौताहरू, ऋण अनुदानका सम्झौताहरू पार्लियामेन्टमा जानुपर्छ, अनिवार्य रूपमा पार्लियामेन्टमा जानुपर्छ।
अनिवार्य हो यो।
र के हुन्छ भने सरकारले त्यसलाई मन्त्री परिषदका तर्फबाट संसदको जानकारीमा पठाउँछ र संसदले अनुमोदन, संसदको चाहिँ के अरे पार्लियामेन्टले चाहिँ ती एग्रिमेन्टहरू जानकारी पार्लियामेन्टलाई जानकारी दिनुपर्ने परिपाटी हो। यसमा चाहिँ सम्झौतामा अनुमोदन गर्ने व्यवस्था छ भने सम्झौता गर्दा अनुमोदन गर्ने व्यवस्था छँदै थियो। त्यतिखेर अहिलेका कुनै विद्वान मित्रहरूले, जानकार बुजुर्गहरूले अनुमोदन गर्ने प्रबन्ध किन राखियो भनेर बहस छलफल गरेनन्। आज मैले यसको दफा दफा पढेको छु, यसको लाइन बाई लाइन पढेको छु। मैले जति कसैले पढेको छैन भन्ने व्यक्तित्वहरूले पनि यसबारेमा कहिले पनि प्रश्न उठाएनन्। सम्झौतामै त्यो कुरो उल्लेख थियो भने कुनै पनि देशको दुई देश बीचको सम्झौतामा उल्लेख भएको चिज कार्यान्वयन गर्नु सम्झौतामा हस्ताक्षरकर्ता अर्को देशको कर्तव्य हो कि होइन? नेपालले त्यही कर्तव्य परिपालना गर्ने हो, त्यही कर्तव्य वहन गर्ने हो। यो चाहिँ सन्धि ऐन अनुसार चाहिँ संसदमा जानकारीको लागि सबै जानुपर्छ, अनिवार्य रूपमा जानुपर्छ एड एग्रिमेन्टहरू। यसमा चाहिँ सम्झौतामै संसदको अनुमोदन किन खोजिएको छ भने यसका पूर्व शर्तहरू छन्। लोकतन्त्र, मानवाधिकार, विधिको शासन जस्ता मैले अघि भनेका कुराहरू छन्। यी विषयमा कसको कहाँनिर असहमति हो? लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, मानवाधिकारको पक्षमा, सच्चा साझेदारीको पक्षमा, सुशासनको पक्षमा यो सम्झौताले पूर्व शर्तहरू राखेको छ भने यी मान्यताहरूप्रति अहिले छलफलमा नकारात्मक ढङ्गले प्रस्तुत भएका व्यक्तित्वहरूले कहाँनिर आफ्नो असहमति राख्न सक्नुहुन्छ? उहाँहरूले भन्न सक्नु पर्यो नि, यी पूर्व शर्तहरू भएको हुनाले यो चाहिँ हामीले लिन हुँदैन, अस्वीकार गर्नुपर्छ, यो सम्झौता अनुसारको रकम हामीलाई चाहिँदैन, हामी आफै सक्षम छौँ भन्ने हो भने त अरूसँग चाहिँ हात पसार्नु पर्ने त जरुरत हुन्न। दुई देशबीच भइसकेका यस्ता सम्झौताहरूलाई गिजोल्ने, अनावश्यक ढङ्गले विवादमा तान्ने, अनावश्यक ढङ्गले यसका प्रति नकारात्मक धारणा पैदा गर्ने र समग्रतामा मातृभूमिको हितका निम्ति, राष्ट्रको हितका निम्ति गरिएका कामहरूप्रति चाहिँ अन्यथा धारणा बनाउने ढङ्गले दुष्प्रचार गर्ने कुरा स्वयंमा राष्ट्रघात हो।
अब थापाज्यू, अब मैले अर्को प्रसङ्ग जोडेँ। अब संसदबाट अनुमोदन गराउनु पर्ने परिस्थिति छ। केही महिनादेखि प्रतिनिधि सभाको सभामुखको पद रिक्त थियो, अहिले भर्खरै मात्र सभामुख पनि सर्वसहमतिबाट निर्वाचित हुनुभएको छ। अब सङ्कल्प प्रस्तावको रूपमा अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ तपाईँहरूको विचारमा, अथवा त्यसरी जाँदै हुन्छ, वा अहिलेकै आशंकाहरूलाई निवारण गर्नको लागि अब सरकारले के गर्छ?
यसमा मान्छेहरूका
किन यो आशंका पनि निवारण त हुनु पर्यो नि।
म भन्दैछु, मान्छेहरूका मनोग्रन्थीहरू किन बरालिएका छन्, किन भड्किएका छन्, किन तडपिएका छन् म बुझ्दिनँ। केही नेताजीहरू विषयवस्तुमा तथ्यमा नगई यसको चाहिँ विरोधमा, भर्त्सनामा, यसका विरुद्ध माहौल निर्माणमा, आफ्नो चाहिँ तथाकथित देशभक्ति प्रदर्शनमा जुट्नुभएको छ। यो कुनै देशभक्ति प्रदर्शनको विषय होइन। मानिसहरूलाई लागेको हुनसक्छ यो एमसीसी अन्तर्गतको एमसिए चाहिँ सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्ने कुराले अमेरिका खुसी हुन्छ, चीन बेखुसी हुन्छ भन्ने पनि कतिलाई लागेको हुनसक्छ। तिनीहरूको यो चाहिँ बुझाइको कमी हो, बुझाइमा रहेको समस्या हो। नेपाललाई अमेरिकाले 55 अर्ब बराबरको यो सहयोग गरेको छ। यसमा चाहिँ पहिले सम्झौता भएको छ, 2017मा सम्झौता भएको छ, 3 वर्ष अघि। यो 5 वर्षको आवधिक सम्झौता हो। यो 5 वर्षका लागि मात्रै हो। यो सम्झौता 5 वर्षपछि चाहिँ यो अवधि बढाइरहनु पर्ने चाहिँ विषय होइन।
यो टाइम फ्रेम पनि छ, त्यो भित्र काम गरिसक्नुपर्छ।
यो समय अवधि निश्चित भएको चाहिँ सम्झौता हो।
3 वर्ष गुज्रिसकेपछि यो बेठिक थियो भन्ने ढङ्गले चाहिँ आफ्नो तथाकथित बौद्धिकताको बुद्धिविलासको प्रपञ्च रचिनु चाहिँ यो गलत हो। सही नेतृत्व र सही नेताको पहिचान त्यो हो जसले आफ्नो अन्तर्राष्ट्रिय विश्वसनीयतालाई, अन्तर्राष्ट्रिय मान्यतालाई, अन्तर्राष्ट्रिय छविलाई, पार्टीको निष्ठालाई, पार्टीको अडानलाई र राष्ट्रको अडानलाई बोकेर हिँड्छ, जसले आफ्ना व्यक्तिगत स्वार्थका निम्ति, पदीय आकाङ्क्षाहरूका निम्ति यस्ता चिजहरूमा विवाद गर्न सक्छ, त्यसले देशको पार्टीको सही ढङ्गले नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ म मेरो कुरा राख्न चाहन्छु। र यहाँनिर म चाहिँ तपाईँलाई स्पष्ट आशंका निवारणका सन्दर्भमा म के भन्न चाहन्छु भने यी आशंका केही पनि छैनन्।
त्यो आशंका निवारणको कुरा गरेको थिएँ मैले,
हाम्रो थाई कमिटीमा छलफल भएको थियो। थाई कमिटीमा छलफल हुँदा आइपिएस अन्तर्गतको यो हो कि होइन भन्ने प्रश्न उठेको थियो। हाम्रो परराष्ट्र मन्त्रीज्यूले चाहिँ यो आइपिएस अन्तर्गतको होइन भन्नुभयो। अहिले एमसिसीले अमेरिकन दूतावासले दिएको पछिल्लो औपचारिक वक्तव्यले यो कुनै सैन्य गठबन्धनको विषय होइन भनेर भनेको छ। सैन्य गठबन्धनको विषय होइन भने यसलाई स्वीकार गर्नुपर्छ भनेर थाई कमिटीमा पनि छलफल भएको, सचिवालयमा पनि छलफल भएको, हाम्रो केन्द्रीय कमिटीमा पनि यस विषयमा छलफल हुन्छ। र म यहाँनिर तपाईँलाई चाहिँ के स्पष्ट भन्न चाहन्छु भने वैदेशिक सहयोग अनुदानका ऋणका सम्झौताहरूमा दाताहरूका इन्ट्रेस्ट नभएका कुनै पनि सम्झौता हुन्नन्। यसमा पनि दाताको चाहिँ रुचि छ, इन्ट्रेस्ट छ।
केही न केही इन्ट्रेस्ट त हुन्छ,
त्यो भनेको यसमा मानवाधिकार छ, लोकतन्त्र छ, उच्च सच्चा साझेदारी छ, सुशासन छ, भ्रष्टाचारको चाहिँ विरोध छ, भ्रष्टाचार नियन्त्रणको कुरा छ।
अमेरिकाले त्यसै सहयोग गर्छ त भन्ने खालका प्रश्न पनि उठाइरहेका छ।
यसले अमेरिका आफ्नो चाहिँ संसारव्यापी उसले आफूलाई लोकतन्त्रको च्याम्पियन मुलुकका रूपमा प्रस्तुत गर्ने हुनाले उसका रुचि र पूर्व शर्तहरू यी छन्। जुनसुकै सम्झौतामा 4-5वटा विषयहरू अनिवार्य रूपमा हुन्छन्।
भनेको चिनको बेल्ट एन्ड रोडसँग पनि यसको कुनै कनेक्सन छैन।
म भन्दैछु 4-5वटा विषय हुन्छन्, जस्तो रणनीतिक रुचि हुन्छ यस्ता सम्झौताहरूमा। अमेरिकाले यसमा आफ्नो रणनीतिक रुचि केही होइन, यो चाहिँ नेपालको गरिबीबाट पिल्सिरहेका जनतालाई सहयोग गर्ने अमेरिकाको चाहिँ एउटा सदाशयतापूर्ण सद्भावपूर्ण कुरा हो भनेर स्पष्ट गरिएको छ। राजनीतिक रुचि हुन्छ, राजनीतिक रुचि मैले अघि भने ती पूर्व शर्तहरू त्यहाँ जोडिएका छन्। यस्ता सम्झौताहरूमा व्यापारिक स्वार्थ पनि हुन्छ। अमेरिकासँग यसको कुनै व्यापारिक स्वार्थ किन जोडिएको छैन भने हामीलाई हाम्रो बिजुली उत्पादन भइसकेको बिजुली अन्तर्देशीय र चाहिँ अरू देशमा पनि बेच्नका निम्ति पूर्वाधार छैनन्। बल्ल एउटा मुजफ्फरपुर ढल्केबर चाहिँ प्रसारण लाइन उद्घाटन भएको छ। यो चाहिँ लप्सेफेदी चाहिँ दमौली, हेटौँडा, बुटवल हुँदै गोरखपुर जोड्ने यो प्रसारण लाइन बनिसकेपछि हामीलाई त्यो पनि चाहिँ उपलब्ध हुन्छ। त्यस हिसाबले हाम्रो उत्पादित बिजुली बाह्य बजारमा पुर्याउनका निम्ति हामीलाई आवश्यक परेको पूर्वाधार हो। त्यसमा यो व्यापारिक कुराका हिसाबले पनि यो अमेरिकासँगको हाम्रो सिधा प्रत्यक्ष व्यापारका हिसाबले, विद्युत व्यापारका हिसाबले यसको चाहिँ कुनै रुचि, कुनै इन्ट्रेस्ट देखिन्न। त्यसपछि अर्को मानवीयता हुन्छ र आर्थिक पक्ष हुन्छ। अमेरिकाले विशुद्ध अनुदान प्रदान गर्ने हुनाले यसमा मानवीय पक्षलाई ध्यान दिने कुरा स्वाभाविक हो। आर्थिक लाभको हिसाबले अमेरिकालाई भन्दा पनि नेपाललाई र नेपाली जनतालाई यसको सबभन्दा बढी लाभको कुरा जोडिएको छ। र यसको चाहिँ बिआरआईसँग कुनै सम्बन्ध छैन। बिआरआईसँग यसको सम्बन्ध किन छैन भन्नुहुन्छ भने यो एमसिसी चाहिँ अमेरिकी सहयोगको यो फन्डिङको एउटा त्यस्तो चाहिँ संरचना हो। बिआरआई कुनै फन्डिङ भएको चाहिँ होइन, त्यो एउटा परिकल्पना, एउटा त्यो मान्यता हो, त्यो एउटा इनिसिएसन हो बिआरआई। त्यसले बिआरआई अन्तर्गत चाहिँ एमसिसीमा जस्तो कुनै फन्डिङको चाहिँ फन्डको कुनै चाहिँ विशेष व्यवस्था छैन। यो न बिआरआई एमसिसीको काउन्टर हो, न एमसिसी बिआरआईको काउन्टर हो। यो दुवै चिज चाहिँ यो चाहिँ मिसमास गरेर बुझ्न आवश्यक छैन। अमेरिकाले चीनसँग चाहिँ व्यापारिक सम्बन्ध पनि छ, राजनैतिक मतभिन्नता पनि होला, कूटनीतिक सम्बन्ध पनि छ, दुई देशका बिचमा प्रतिस्पर्धा पनि छ, सम्बन्ध पनि छ। सबभन्दा ठुलो व्यापार दुई देशका बिचमा चलिराखेका हुन्छ, निकै ठुल्ठुला नोकझोकहरू चलिराखेका हुन्छन्। अब नेपालसँग चीनको पनि मित्रता छ, अमेरिकाको पनि मित्रता छ। चीन हाम्रो उत्तरी चाहिँ घनिष्ठ छिमेकी हो, अमेरिका हाम्रो विक्रम सम्वत 2009 सालदेखि अमेरिकाले नेपालमा विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको चाहिँ असाध्यै महत्त्वपूर्ण सहयोगी मुलुक हो। नेपालमा औलो उन्मूलन लगायतका विभिन्न परियोजनाहरूमा अमेरिकाले चाहिँ सहयोग गरेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई अमेरिकासँग जोडेर, भारतसँग जोडेर वा चीनसँग जोडेर अथवा चाहिँ नेपालमा पूर्वाधार निर्माणप्रति नकारात्मक धारणा राख्नेहरूका स्वार्थसँग जोडेर चर्चा गर्ने कुराहरू अनावश्यक हुन्, बेतुक्का हुन्, तथ्यहीन हुन्, गलत हुन्, बेकार हुन्।
यो बेकार छ होइन त? अब मैले अर्को प्रसङ्ग जोडेँ। अब यो त हामीले सम्झौताको विषय र यसमा भएका बुँदा र बाहिर आएका हल्लाका बारेमा हामीले प्रसङ्ग जोड्यौँ। अब यहाँ अर्को प्रसङ्ग, रमाइलो प्रसङ्ग भनौँ अथवा के प्रसङ्ग भनौँ, प्रसङ्ग कहाँ जोडिन्छ भन्दाखेरि तत्कालीन अवस्थामा सभामुख कृष्णबहादुर महराको पनि एमसिसीकै कारणले गर्दाखेरि उहाँलाई केही समस्याहरू पनि आए, बाहिरको हल्ला है, बजारमा आएका सामाजिक सञ्जालहरूमा पनि यहाँले देख्नुभएको होला। र विशेष गरी अहिले नेकपाभित्र स्थायी समिति सदस्य भीम रावलले जसरी विरोध गरिरहनु भएको छ, त्यो चाहिँ सूर्य थापा र भीम रावलको बिचमा चाहिँ सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा विमति, यसमा पनि विमति, उहाँहरू बिचमा चाहिँ एकदमै उत्तर र दक्षिण एकअर्कालाई हेर्दै नचाहने यो खालको परिस्थितिहरू पनि जोडिन्छ र त्यो एमसिसीसँग सम्म पनि जोडिन्छ भन्ने खालका कुराहरू पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेका छन्।
यो मान्छेले अनुमान धेरै हिसाबले गर्न सक्छन्, चर्चा परिचर्चा गर्न सक्छन्।
यसमा के भन्नु?
शेरबहादुर देउवाको नेतृत्वको सरकारमा जतिखेर पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहमति अनुसार शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुभयो, त्यसपछि बनेको सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो कृष्णबहादुर महरा। त्यस बेला अमेरिकाका उच्च पदस्थ अधिकारीहरूलाई एमसिसी मार्फत आर्थिक सहयोग लिने सम्झौता संसदबाट अनुमोदन गर्न कुनै समस्या नहुने कुरा कृष्णबहादुर महराले अमेरिकी अधिकारीसँगको भेटवार्तामा भन्नुभएको थियो र यस सम्बन्धी एउटा चाहिँ मिटिङको त्यो चाहिँ नोटमा यो कुरा स्पष्ट उल्लेख छ र त्यस नोटमा चाहिँ महराले वैदेशिक सहमतिहरूलाई संसदबाट अनुमोदन गर्न कुनै समस्या नभएको उल्लेख गर्नुभएको चाहिँ दस्तावेज पनि उपलब्ध छ। यो चाहिँ कृष्णबहादुर महराजी जेलमा हुनुहुन्छ अहिले दिल्ली बजार चारखालमा, तर परराष्ट्र मन्त्रीका हिसाबले उहाँले गरेको त्यो छलफलको बारेमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, एमसिसीका regional deputy vice president Fatema Sumar र अमेरिकी दूतावासका तत्कालीन कार्यवाहक राजदूत माइकल सी गोन्जालेससँग 2074 साउन 6 गते भएको भेटवार्तामा महराले चाहिँ यो कुरा राख्नु भएको छ। भनेपछि कृष्णबहादुर महरा एमसिसी चाहिँ संसदबाट अनुमोदन गर्न, नेपाल र अमेरिका बीच भएको यो एमसिए एग्रिमेन्ट अनुमोदन गर्न कुनै समस्या छैन भन्ने कुरामा त परराष्ट्र मन्त्रीका हैसियतमा त उहाँको यो दस्तावेज बोल्छ।
यो दस्तावेजमै देखाउँ,
पछि सरकारले असार 30 गते संसदमा अनुमोदनका लागि जब औपचारिक रूपमा पठायो, उहाँ सभामुख हुनुहुन्थ्यो। कुन कारणले, कुन विषयले, कुन प्रसङ्गले, कुन बाध्यताले, कसको बहकावले, कसको चाहिँ निर्देशनमा उहाँले त्यो अनुमोदन गर्नु भएन, त्यो चाहिँ रहस्यको विषय छ। आफैले सहजै अनुमोदन हुन्छ, अनुमोदन गर्न कुनै समस्या छैन।
किनभने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि कुनै बेला यो विषयमा कहीँ कतै यसो बोल्नु पनि भएको थियो क्यारे, होइन?
प्रधानमन्त्रीज्यूले कान्तिपुर टेलिभिजनको फायर साइडलाई दिएको अन्तर्वार्तामा एमसिसी अनुमोदनका निम्ति तत्कालीन सभामुखले ढिलो गर्नु अथवा त्यसप्रति चाहिँ असहयोग जस्तो गर्नु चाहिँ गलत थियो, उहाँले त्यो गर्न नहुने काम गर्नुभएको हो भनेर भन्नुभयो हो।
असन्तुष्टि जस्तो केही जनाउनु भएको थियो, एक किसिमको असहयोग जस्तो।
त्यस बारेमा प्रधानमन्त्रीज्यूको चाहिँ अन्तर्वार्ता सार्वजनिक भइसकेकै छ। म भन्न के चाहन्छु भने अमेरिकाको खास गरी एमसिसीका regional deputy vice president Fatema Sumar र अमेरिकी कार्यवाहक राजदूतसँग महराजीले भन्नुभएको त्यो चिजले उहाँ एमसिसीको विरोधमा हुनुहुन्थ्यो भन्ने ढङ्गले चाहिँ अनावश्यक चाहिँ चर्चा गर्नु आवश्यक छैन। रोशनी प्रकरणमा महराजीको कहाँ के संलग्नता रह्यो, उहाँले कानुनी रूपमा त्यसको के जवाफदेही र सजाय भोग्नुपर्छ त्यो उहाँले व्यक्तिगत रूपमा भोग्ने कुरा हो। एमसिसीसँगको सम्झौता र त्यसको अनुमोदन प्रक्रियालाई रोशनी प्रकरणबाट उम्किने प्रपञ्चका रूपमा, माध्यमका रूपमा, त्यसलाई आधार बनाउने र माध्यम बनाउने विषयका रूपमा चाहिँ विषयान्तर गर्न र गलत ढङ्गले त्यसको दुरुपयोग गर्न चाहिँ आवश्यक छैन। महराजीले आफै अमेरिकी अधिकारीहरूसँग, एमसिसीका अधिकारीसँग भनेको कुरा के हो भने यो संसदबाट अनुमोदन हुन्छ भन्ने कुरा दस्तावेजले बोल्छ। महाराजी बोल्नुहुन्न अथवा बोल्नुहुन्छ, दस्तावेजले बोल्छ।
दस्तावेज त तपाईँले अहिले यो प्रिन्ट नै लिएर आउनु भएको छ।
हजुर,
अनि भीम रावलसँग चाहिँ किन तपाईँको कुरै मिल्दैन अरे? सामाजिक सञ्जालमा पनि कहिलेकाहीँ हेर्न पाइन्छ,
रावलजीले सामाजिक सञ्जालमा के लेख्नुभयो त्यो पनि सार्वजनिकै छ, मैले के गरेँ त्यो पनि सार्वजनिकै छ।
ट्विटरमा पनि कहिलेकाहीँ देखिन्छ,
उहाँ हाम्रो पार्टीको नेता, स्थायी कमिटीको सदस्य, 4 पटक मन्त्री र 1 पटक मन्त्रीको स्वकीय सचिव भएको व्यक्तित्व।
सदस्य हुनुहुन्छ,
यस हिसाबले उहाँ आफूलाई अन्तर्राष्ट्रिय कानुन जान्ने, संविधान, संवैधानिक कानुन, अन्तर्राष्ट्रिय सम्बन्ध जान्ने व्यक्तित्वका रूपमा चित्रण गर्न चाहनुहुन्छ। तर पछिल्लो समयमा यो सरकार बनिसकेपछि उहाँले निरन्तर एकपछि अर्को गरी सरकारलाई बदनाम गर्न, सरकारको आलोचना गर्न, सरकारको तेजोवध गर्न, सरकारका कामहरू देख्दै नदेख्न, सरकारका कामहरू देख्ने आँखामा पट्टी बाँध्ने र सरकारको विरोध र भर्त्सना गर्ने कुरामा चाहिँ सबभन्दा बढी एक नम्बरमा उत्रिने र चाहिँ उहाँले प्रतिपक्षको पनि प्रतिपक्षका रूपमा प्रस्तुत हुने, तथाकथित देशभक्तिको चाहिँ राग अलाप्ने र एउटा देशभक्त पार्टीलाई बदनाम गर्ने ढङ्गले चाहिँ प्रस्तुत भइसकेपछि मैले केही सन्दर्भमा टिप्पणी गरेको।
अहिले त प्रतिपक्षी दलभन्दा कडा रूपमा देखिनु भएको छ।
खास गरी उहाँले लेख्नुभएको एउटा धुवाले छोपिएको दियो या यस्तै नामको कविता चाहिँ होइन, त्यो कविताका सारतत्व, कविताको शिल्प, कविताको भाव, कविताको मर्म केही पनि छैन। उहाँको असन्तुष्टिको भँडास पोखिएको कविता चाहिँ को बारेमा मैले यो मिलेन, तपाईँ यसरी आत्मनिन्दामा किन प्रस्तुत हुनुभएको, आत्मभर्त्सनामा किन प्रस्तुत हुनुभएको भनेर मैले प्रश्न उठाएको। उहाँलाई चाहिँ आफू एक्लो बृहस्पति नबन्नुहोस्, यो चाहिँ गलत हो, यो तपाईँको तरिका गलत हो भनेर मैले प्रश्न उठाएको। म पार्टीको केन्द्रीय सदस्यका नाताले प्रश्न उठाएको। उहाँले एकपछि अर्को गरी चाहिँ सरकारका कामहरूमा राम्रा कामहरूको पनि चाहिँ गलत ढङ्गले दुष्प्रचार गर्ने, आलोचना गर्ने र सरकारलाई बदनाम गर्ने काममा लागेको हुनाले मैले आलोचना गरेको। त्यो आलोचना फेरि पनि हुन्छ। उहाँले आफूलाई चाहिँ त्यो उचाइमा मन्त्रीबाट माथि, प्रधानमन्त्रीभन्दा तल उप प्रधानमन्त्री, रक्षा मन्त्री भइसकेको, राष्ट्रको वैकल्पिक नेतृत्वका रूपमा, भविष्यको नेतृत्वका रूपमा तयार हुँदै गरिरहेको मान्छे किन यसरी खेर गइरहेको होला, किन यसरी एकदम असन्तुष्टिको चाहिँ बिस्कुन सुकाएर हिँडिरहेको होला भन्ने सन्दर्भमा मेरो जिज्ञासा छ।
तर अहिले एमसिसीसम्म पनि जोडियो नि त। उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभयो एमसिसीको विरोध, एमसिसी राष्ट्रघात हो, एमसिसीको विरोध गर्दाखेरि मलाई बालुवाटारबाटै ज्यानसम्मको धम्की आउँछ भन्ने सम्मको कुरा सार्वजनिक रूपमै उहाँले मिडियासँग भनिसक्नु भएको छ।
उहाँले निद्रामा त्यस्तो चाहिँ सपना देख्नुभयो होला, धम्की आएको पनि, उहाँलाई धम्की आओस् भन्ने लाग्यो होला, उहाँलाई धम्की दिनुपर्ने केही कारण पनि छैन। तर एमसिसीका सन्दर्भमा उहाँले जे जे तर्क कुतर्क गर्नुभएको छ ती गलत छन्, ती तथ्यहीन छन्, ती विषयवस्तुभन्दा बाहिर छन्, ती सम्झौतालाई चाहिँ बदनाम गर्ने नियतले प्रेरित छन्, ती नेपालको संविधान कानुन र दुई देशबीच भएको सम्झौता विरुद्ध छन्। ती उहाँले चाहिँ नेकपा खतम, नेताहरू खतम, भीम रावल महान भन्ने ढङ्गले आत्मप्रशंसा र तुष्टिकरणको अभियानका साथ अगाडि सार्नुभएको छ। यो भीम रावललाई भीम रावल बनाएको यो पार्टीले हो, यो पार्टीको नेतृत्वले हो, यो पार्टीमा उहाँले पनि आफू सक्दो योगदान गर्नुभएको छ। तर पार्टीमा योगदान गरेका सबै मान्छेहरू भीम रावल बन्दैनन्। भीम रावल चाहिँ पार्टीले, पार्टीको नेतृत्वले, पार्टीलाई समर्थन गर्ने जनताले, मतदाताले बनाएको व्यक्तित्व हो र यो व्यक्तित्व खेर नजाओस्, यो व्यक्तित्व नाश नहोस् भन्ने सन्दर्भमा हाम्रो चासो, चिन्ता, सरोकार र एक प्रकारले भन्नुहुन्छ भने मोह पनि हो। त्यस हिसाबले उहाँलाई धम्की दिनुपर्ने, उहाँलाई अन्यथा ढङ्गको कुरा गर्नुपर्ने जरुरी छैन। तर उहाँ नेकपाको नेता हो कि अरू कसैद्वारा नेकपालाई बदनाम गर्न चाहिँ नियुक्त भएको चाहिँ त्यस्तो पात्रका रूपमा प्रस्तुत हुनुभएको किन हो भन्ने प्रश्न त स्वाभाविक रूपमा उठेका छन्।
जस्तो सूर्य थापाको यो गुनासो अथवा सल्लाह भीम रावललाई एउटा पार्टीगत रूपमा हो या व्यक्तिगत रूपमा पनि हो?
पार्टीको नेताका हिसाबले पनि हो। म उहाँ जस्तो उमेरसँग गणना गर्ने, उमेरको चाहिँ लेखाजोखा गर्ने गर्दिनँ। सही कुरा पछि जन्मेका मान्छेले पनि गर्नुपर्छ। सही कुरा चाहिँ कार्ल मार्क्स दिवंगत हुनुभएको धेरै पहिले हो, कार्ल मार्क्स दिवंगत हुनुभएको धेरै पछि चाहिँ बनेका पार्टीहरूले पनि मार्क्सवाद बोकेर हिँडेका छन्। भीम रावलजी पनि त्यसमध्येकै एक व्यक्तित्व हो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सही कुरा मान्छेको उचाइ हेरेर, ओहदा हेरेर, वरिष्ठता हेरेर, मान्छेको ले कति चर्को बोल्छ वा बोल्दैन भन्ने आधारमा, मान्छे चाहिँ कुन जिम्मेवारी वहन गर्यो वा गरेन भन्ने आधारमा होइन। सही कुरा चाहिँ तथ्यमा उभिएको छ कि छैन, त्यसले चाहिँ देश र जनताको हित गरेको छ कि छैन, त्यसले भविष्यमा भावी पुस्ताको हित गर्छ कि गर्दैन, त्यसले मातृभूमिको सेवा गर्छ कि गर्दैन, एउटा देशका हिसाबले, एउटा पार्टीका हिसाबले हामीले हेर्ने सही कुराको मानक त्यो हो। व्यक्तिले पद नपाएर प्रदर्शन गर्ने छटपटीसँग सही कुराको कुनै साइनो सम्बन्ध हुन्न।
अब थापाजी, अब अहिलेको यो एमसिसी संसदीय प्रक्रियामा अब प्रवेश भइहाल्छ अथवा सरकारको योजना के छ?
अब यो चाहिँ संसदको विचाराधीन विषय अहिले होइन, वर्षे अधिवेशनमै बनिसकेको विषय हो। यो चाहिँ संसदबाट अनुमोदन हुन्छ, अनुमोदन गरिनुपर्छ। नेपालमा कुनै त्यस्तो नेता मैले देखेको छैन जसले अमेरिकासँग सहयोग नलिने, चीनसँग सहयोग नलिने, भारतसँग सहयोग नलिने अथवा नेपाललाई माया गर्ने, नेपाली जनताप्रति सद्भाव राख्ने, नेपालको हित चाहने कुनै पनि मित्र राष्ट्रहरूको सहयोग नलिने र नेपालले त्यो सहयोग नलिई आफ्ना आवश्यकताहरू विकासका, गरिबी निवारणका, अरू पूर्वाधार निर्माणका यी आकाङ्क्षा अपेक्षाहरू, यी चाहिँ आवश्यकताहरू पुरा गर्न सक्छ भनेर भन्न अहिले चाहिँ भन्न सक्ने त्यस्तो चाहिँ बहादुर व्यक्ति मैले देखेको छैन। अब यसलाई किन्तु परन्तु भन्ने हिसाबले चाहिँ विषयप्रति प्रश्न खडा गर्ने, अन्यथा चाहिँ माहौल निर्माण गर्न खोज्ने अनि आफ्नो योग्यतासँग भन्दा पनि यस्तै नकारात्मकताको खेती गरेर आफूप्रति ध्यानाकर्षण गर्न खोज्ने यस्तो चाहिँ रवैया छोड्नुपर्छ। यो सम्झौता अनुमोदन गर्नुपर्छ, अनुमोदन गरेरै मुलुक अगाडि बढ्नुपर्छ। मलाई लाग्छ नेकपाले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, हाम्रो नेपालको संविधान, यी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका आयाम र आधारहरूलाई पक्रेर त्यस आधारमा प्राप्त भएका अनुदान सहयोगहरू अनुमोदन गरेर अगाडि बढ्छ। नेपाल र अमेरिका बिचको सम्झौतामा जुन चाहिँ उल्लेख छ त्यो सम्झौता अनुसार हुन्छ। त्यो देशको कानुन अमेरिकाको कानुनसँग बाजियो भने पनि त्यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत त्यसको कार्यान्वयन हुन्छ। नेपालको कानुनसँग बाजियो भने पनि त्यो अन्तर्राष्ट्रिय कानुनको प्र्याक्टिस अन्तर्गत त्यसको कार्यान्वयन अगाडि बढ्छ। नेपालको चाहिँ कानुनसँग बाजियो भने अमेरिकी कानुन प्रिभिल हुन्छ, अमेरिकी कानुन प्रभावी हुन्छ भनेर जुन भन्न खोजिएको छ त्यो गलत हो। सम्झौता प्रभावी हुन्छ र सम्झौताको भाषा चाहिँ इन्टरनेसनल युनिभर्सल स्ट्यान्डर्ड अन्तर्गत, अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता अन्तर्गत त्यसको चाहिँ कार्यान्वयन र अभ्यास हुन्छ। यो कुरा हो। र यसमा धेरै कुराहरू लेखा परीक्षण गर्न पाइँदैन भनेर भनिन्छ।
पाइँदैन, यो कुराहरू नै आएको छ।
लेखा परीक्षण नेपालको रकमको लेखा परीक्षण नेपालको महालेखा परीक्षकले को उसले चाहिँ गर्ने कानुनी व्यवस्था छ। यसका चाहिँ खड्गबहादुर विष्टले यसबारेमा प्रश्न गरिसक्नु भएको छ। लेखा परीक्षण भइ नै सकेको छ, लेखा परीक्षण हुँदैन, यो अमेरिकाले गर्छ भन्ने ढङ्गको चाहिँ दुष्प्रचार गर्न आवश्यक छैन। अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त लेखा परीक्षक नियुक्त हुने, त्यो चाहिँ अमेरिकी अनुदानको रकममा उनीहरू चाहिँ जनताको करबाट तिरेको पैसा, दिएको पैसा, अनुदानको पैसा चाहिँ सदुपयोग होस् भन्ने कुरामा निकै बढी संवेदनशील हुन्छन्। हामी कहाँ चाहिँ अमेरिकाको 55 अर्ब, हाम्रो चाहिँ 13-14 अर्ब चाहिँ यसमा संयुक्त रूपमा लगानी हो नि। हाम्रो लगानीको पैसामा नेपालको महालेखा परीक्षकले नै अन्तर्गतको नै लेखा परीक्षण हुँदै आएको छ, हुन्छ। अमेरिकाको सन्दर्भमा ले दिएको अनुदानका सन्दर्भमा पनि अब उसको चाहिँ उसले नियुक्त गरेको अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त लेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्ने लगायतका चाहिँ नेपाल र चाहिँ अन्तर्राष्ट्रिय लेखा परीक्षक कसले लेखा परीक्षण गर्ने भन्ने कुरा त सम्झौतामा लेखिएको छ। त्यहाँ लेखिएको कुराभन्दा अन्यथा ढङ्गका गलत कुराहरू गर्नु पर्ने आवश्यकता के छ? यो सबै कुराहरू जरुरी छैन। अर्को चाहिँ बौद्धिक सम्पत्ति सब अमेरिकाको जिम्मामा हुन्छ भन्ने ढङ्गले दुष्प्रचार गरिएको छ। एमसिए अन्तर्गत, एमसिसीको यो एमसिए परियोजना अन्तर्गत जे खालका चाहिँ प्रविधि, जे खालका बौद्धिक सम्पत्ति, भौतिक सम्पत्ति अमेरिकाले प्रयोग गर्छ, ती भौतिक र बौद्धिक सम्पत्तिको उसले अरू ठाउँमा प्रयोग गर्नका निम्ति चाहिँ नेपालले सहमति दिने, नेपालले त्यसमा सहमति प्रदान गर्ने कुरा सम्झौतामै उल्लेख छ, उसले अन्यत्र गर्छ। तर यही कुरा यही सम्झौतामा यही चाहिँ ट्रान्समिसन लाइन, सडक के अरे सडकहरूको निर्माण जस्ता काममा चाहिँ उसले प्रयोग गरेको बौद्धिक सम्पत्ति र भौतिक सम्पत्तिको प्रयोगमा उसले आफूले धेरै इनोभेसन गरेको चिजमा उसको राइट हुने भयो, उसले अन्यत्र पनि प्रयोग गर्ने भयो।
निर्माण
त्यस बाहेकका नेपालका बौद्धिक भौतिक सम्पत्तिहरूमा चाहिँ अमेरिकाको स्वामित्व हुनेछ, नेपालले सबै अमेरिकालाई सुम्पिनु छ भन्ने यो दिउँसै रात पार्न खोजिएको कुरा हो। यस्ता बेतुकका तथ्यहीन र भ्रामक कुराहरूको पछाडि लाग्नुपर्ने केही जरुरत छैन।
भनेपछि एमसिसी संसदबाट अनुमोदन हुन्छ।
यो अनुमोदन गर्नुपर्छ, हुन्छ, यो गर्ने गरी नै प्रक्रिया अगाडि बढेको छ। यसमा नेपालको हित विपरीतका कुनै प्रावधान छैनन्, कुनै गलत यसका चाहिँ प्रावधानहरू छैनन्, नेपालको हित विपरीतका कुनै प्रावधानहरू छैनन्। नेपाललाई अनुदानमा प्राप्त हुने लोकतन्त्र, मानवाधिकार, चाहिँ साझेदारी, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्ता पूर्व शर्तहरूको आधारमा, पालनाको आधारमा प्राप्त हुने यो अनुदान नलिने हो भने हामीले चाहिँ यसको कार्यान्वयनमा अगाडि नबढ्ने, अनुमोदनमा अगाडि नबढ्ने हो भने हामीले कसैबाट, मित्र राष्ट्रहरूबाट एक रुपियाँ पनि अनुदान सहयोग लिँदैनौँ भन्ने त्यो खालको चाहिँ तथाकथित राष्ट्रवाद प्रदर्शन गर्न पर्ने, त्यसका निम्ति चाहिँ आफ्नो मूर्खता प्रदर्शन गर्नुपर्ने हुनसक्छ। मलाई लाग्छ नेपाली राजनीतिमा हाम्रो पार्टीको नेतृत्व, नेपाली राजनीति यो मूर्खता प्रदर्शनमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। सम्यक ढङ्गले छलफल गरेर यसमा कुनै प्रश्नहरू चाहिँ देशको हितमै देशघात नै हुने खालका कुनै शर्त, पूर्व शर्त, प्रावधानहरू छैनन्। छन् भन्दै जिद्दी किन गर्ने? एमसिसीले, अमेरिकी दूतावासले बोलिसकेका, औपचारिक रूपमा वक्तव्य निकालेर भनिएका कुराहरूलाई पनि नजरअन्दाज गरेर गलत ढङ्गले चित्रण गरेर आफ्ना चाहिँ स्वार्थ सिद्धिका माध्यमहरू बनाउने चाहिँ कोसिस कसैले नगरे हुन्छ।
हस् त सूर्य थापाजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, बहसमा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। सूत्र टेलिभिजन र सञ्जीवजी यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।